सो अहिले चाहिँ ब्याक टु ब्याक नेपाली मार्केटमा चाहिँ हामीले नयाँ नयाँ बाइकहरू देख्न पाइरहेको छौँ। त्यो सँगसँगै अहिले चाहिँ मेरो अगाडि देख्न सक्नुहुन्छ मोर्बिडेलीको T52X देख्न सक्नुहुन्छ। अनि यो चाहिँ प्योर एडभेन्चर बाइक हो। नर्मली अब हामीले एडभेन्चर बाइक भन्नु साथै धेरैजनाले चाहिँ अब मन पराइरहनु भएको थियो भने पहिला पहिला चाहिँ हामीले नर्मल नेकेड बाइकहरू चलाउने गर्थ्यौँ। त्यसपछि स्पोर्ट्स बाइकमा बिस्तारै सिफ्ट भयो मार्केट। त्यो सँगसँगै अब अहिले चाहिँ एडभेन्चर बाइकको चाहिँ एकदम धेरै मार्केट भइरहेको छ। अनि यो बाइकलाई चाहिँ मैले अहिले लाकुरी भन्ज्याङसँग लिएर आइरहेको छु। अनि यो बाइक चाहिँ हाराहारी मैले 6-7 घन्टा जस्तो चलाइसकेँ। अब मैले ओभरअलमा 6-7 घन्टा चलाउँदाखेरि मलाई कस्तो फिल भयो यो बाइक, अनि म आफैले पहिला पनि एडभेन्चर बाइक ओन गरेको भएर चाहिँ मलाई चाहिँ आफूलाई अब कस्तो फिल भयो त यो बाइकको भन्ने कुराहरू एक्सपिरियन्सहरू सेयर गर्नेछु तपाईँहरूसँग। अनि यसको स्पेसिफिकेसन त हामी भन्ने नै छौँ भिडियोमा भनेदेखि अब अहिले चाहिँ हामी अलिकति तलतिर गएर अलिकति नयाँ तरिकाले भिडियो बनाऊँ भन्ने सोच आइरहेको छ। सो यसको चाहिँ अब राइड रिभ्यूहरू दिनेछु मैले। त्यो सँगसँगै अब तपाईँहरूले किन्दाखेरि कस्तो हुन्छ त यो बाइक, भोलिको दिनमा यो बाइकले कतिको राम्रो काम गर्ला नगर्ला होइन, अथवा तपाईँको चाहिँ अब यसको सर्भिस स्पेयर पार्ट्सहरू के हुन्छ, यसको सबै कुराहरू फुल डिटेल लिएर आएको छु आज म तपाईँहरूको लागि। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल HKS46मा। सो मैले चाहिँ जहिले पनि यो बाइक अथवा स्कुटर रिभ्यू गर्दा चाहिँ यो बाइक अथवा स्कुटर चाहिँ कुन चाहिँ कम्पनीले भित्राइरहेको छ अनि कस्तो कम्पनीले भित्राइरहेको छ अनि लङ्गिभिटी कतिको हुन सक्ने चान्सेस छ भन्ने कुराहरू चाहिँ जहिले पनि तपाईँहरूलाई खुलस्त रूपमा भनिरहेको हुन्छु। अब त्यो सँगसँगै यो चाहिँ वैद्य ग्रुपले इम्पोर्ट गर्ने गर्छ नेपालमा। पहिला चाहिँ बेनेली सोरुम थियो, त्यही ठाउँलाई चाहिँ रिनोभेट गरेर चेन्ज गरेर चाहिँ मोर्बिडेली सोरुम आएको। अनि यो मोर्बिडेलीको बाइकहरू चाहिँ क्युए ग्रुपले बनाउने गर्दछ। पहिला बेनेलीको बाइक पनि क्युए ग्रुपले बनाउँथ्यो, तर अहिले चाहिँ बेनेली डिस्कन्टिन्यू भइसकेको कारणले गर्दाखेरि अब मोर्बिडेलीमा रिसर्च गरेर चाहिँ 2024देखि चाहिँ क्युए ग्रुपले मोर्बिडेलीको बाइकहरू बनाइरहेको छ। अनि त्यही बाइकलाई चाहिँ नेपालमा वैद्य ग्रुपले इम्पोर्ट गर्ने गरेको छ। सो यो बाइक चाहिँ जति धेरै बल्की देखिन्छ अनि यो बाइकको इन्जिन सिसी पनि त्यही अनुसारको छ। हाम्रो नर्मल सिङ्गल सिलिन्डर इन्जिन भन्दा पनि यसमा चाहिँ हामीले प्यारलल ट्विन सिलिन्डर इन्जिन पाउन सक्छौँ, जसको कुरा गर्नुपर्दा 349 सिसीको इन्जिन रहेको छ। अब तपाईँहरूले 352X भनेर भनेको भएर चाहिँ 352 सिसीकै इन्जिन भनेर सोचिरहनु भएको थियो भने तपाईँ गलत पनि हुन सक्नुहुन्छ, किनभने यसमा चाहिँ 349 सिसीको मात्र इन्जिन आउने गर्छ। अब यसको पावरको कुरा गर्नुपर्दाखेरि 40.9 हर्स पावरको पावर रहेको छ भनेदेखि टर्कको कुरा गर्नुपर्दाखेरि 31.5 एनएमको टर्क रहेको छ, जुन चाहिँ लिक्विड कुल सिस्टममा आउने गर्दछ भनेदेखि अब लिक्विड कुलिङ चाहिँ यसको एकदमै बेटर छ जस्तो लाग्छ। म नर्मली हाम्रो बाइकहरूको भन्दा चाहिँ एकदमै बेटर छ जस्तो लाग्छ। अनि यसको चाहिँ ट्विन सिलिन्डर भएको कारणले गर्दा पनि यो बाइकलाई चाहिँ नर्मली हामीले अब जस्तो अलिकति जाम जस्तो बाटोमा अलिकति उकालोमा जस्तो 1 नम्बर 2 नम्बरमा धेरै र्याइँ र्याइँ पारेर कुदाउँदा पनि जुन लेभलमा चाहिँ हाम्रो सिङ्गल सिलिन्डरको बाइकहरू 300 सिसीभन्दा माथिको बाइकहरू तातिरहेको हुन्छ, त्यो लेभलमा चाहिँ यो बाइक अलिकति तातिरहेको छैन कि जस्तो फिल भइरहेको थियो मलाई चाहिँ। सो अब हामीले यसमा चाहिँ फ्युल इन्जेक्टेड सिस्टम पाउन सकिन्छ, जसको कारणले गर्दाखेरि थ्रोटल चाहिँ एकदमै स्मुदर साइडमा छ यसको। अब यो बाइक चाहिँ प्यारल ट्विन सिलिन्डर अनि 31 एनएमको टर्क भएको कारणले गर्दाखेरि चाहिँ नर्मल्ली हामीले अब सिटी रोडमा होस् अथवा हाइवेमा चाहिँ कहिलेकाहीँ एग्रेसिभ चलाउनु मन लाग्यो भने चाहिँ एग्रेसिभ राइडिङ स्टाइल पनि यसले सपोर्ट गर्ने गर्छ भने तपाईँ स्मुथ राइड गर्न चाहनुहुन्छ भने स्मुथ राइड पनि यसले सपोर्ट गर्ने गर्दछ। सो यो बाइकमा चाहिँ पेरिमिटर फ्रेम आउने गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ यो बाइकको स्टेबिलिटी चाहिँ एकदमै राम्रो छ। अनि त्यो सँगसँगै एकदमै बाइक चाहिँ रिजिड फिल हुन्छ, जसको कारणले गर्दाखेरि हामीले नर्मल अफ रोडहरूतिर अन रोडहरूतिर लिएर जाँदा पनि बाइक चाहिँ नर्मल्ली हामीलाई एकदमै एग्रेसिभ फिल हुन्छ। अनि त्यो सँगसँगै बाइक चाहिँ एकदम बलियोवाला फिल भइरहेको हुन्छ। पेरिमिटर फ्रेम चाहिँ धेरैवटा बाइकमा लगाएर आइरहेको हुन्छ, अब यसमा पनि पेरिमिटर फ्रेम नै छ। अब यो पेरिमिटर फ्रेमको कारणले अर्को कुरा राम्रो भनेको चाहिँ मैले आफूले एक्सपिरियन्स गरेको कुरा भने चाहिँ कर्नरहरूमा चाहिँ हाम्रो नर्मल अरू एडिबी भन्दा चाहिँ यो बाइक अलिकति धेरै लिन भएको अनि इजी कर्नरिङ गर्नुको लागि सजिलो भइरहेको जस्तो फिल भइरहेको थियो मलाई चाहिँ। सो अब यो बाइक चाहिँ प्यारलल ट्विन सिलिन्डर भइकन 350 सिसीको इन्जिन भइकन पनि एकदमै लो वेट छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने 180 केजी भनेको एकदमै नर्मल हो जस्तो लाग्छ। बाइक बाहिरबाट जति हेभी र बल्की देखिन्छ त्यति हेभी र गरम चाहिँ छ जस्तो फिल भएन मलाई चाहिँ। चलाउँदा पनि एकदमै लाइट, नर्मल्ली हाइवेतिर हिँड्दाखेरि अलिकति बाइकहरू चलाइरहँदाखेरि चाहिँ एकदमै मुनओभर गर्नु एकदमै सजिलो अनि त्यो जुन बाइकको स्टेबिलिटी चाहिँ एकदमै स्मुथ फिल भयो मलाई चाहिँ। सो अब हामीले नर्मल्ली एउटा एडभेन्चर बाइक भइसकेपछि खोज्ने भनेको सस्पेन्सनकै कुरा आउँछ। सो अब यसको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि 43 एमएमको अपसाइड डाउन फर्क आउने गर्छ अगाडिपट्टि भनेदेखि। अब यसको सस्पेन्सन ट्राभलको कुरा गर्नुपर्दा चाहिँ 160 एमएमको सस्पेन्सन ट्राभल रहेको छ, जुन चाहिँ हाम्रो नर्मल अफरोडको लागि मजाले नै धान्छ, मनाङ मुस्ताङ जहाँसुकै लैजानुहोस् मजाले नै धान्छ। अब तपाईँ एकदम हार्डकोर इन्ड्युरो राइड गर्ने सोचिरहनु भएको छ यसमा भने चाहिँ यो इन्ड्युरो बाइक एक त इन्ड्युरो बाइक हुँदै होइन, होइन। त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ नर्मल्ली अब अफरोडको लागि ठिक छ, तर एकदम हार्डकोर ट्रेलहरूको लागि चाहिँ यो बाइक अलिकति ठिक नहुनु पनि सक्छ। सो अब यसको पछाडिको सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ यसमा मल्टी लिङ्क सस्पेन्सन आउने गर्दछ, मोनोसक आउँछ, जुन चाहिँ एकदमै सहज हुने गर्छ। हाम्रो नर्मल टेरेनको लागि चाहिँ एकदमै राम्रो हुने गर्छ, हल्का अफरोडको लागि पनि एकदम राम्रो छ अनि हाई स्पिड स्टेबिलिटीको लागि पनि एकदमै राम्रो छ। 56 एमएमको मात्र ट्राभल रहेको छ यसको पछाडिको सस्पेन्सनको चाहिँ। त्यही भएको कारणले गर्दा पनि तपाईँको नर्मल हाई स्पिडको लागि होस् अथवा नर्मल कच्ची बाटो होस् अथवा हाई स्पिडको लागि होस्, यो बाइक चाहिँ एकदमै कम्फर्टेबल हुने रहेछ। त्यो सँगसँगै म आफैले नै अब एडभेन्चर बाइकहरूमा चाहिँ 100 प्लसको स्पिडहरू हान्दा चाहिँ कन्फिडेन्ट नआएको जस्तो हुन्थ्यो, यसमा चाहिँ एकदम फुल कन्फिडेन्स आउने रहेछ। सो एउटा बाइक भइसकेपछि सस्पेन्सन सँगसँगै हामीले धेरै हेर्ने भनेको ब्रेकिङ सिस्टम पनि हेर्ने गर्छौँ। अब ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ यसमा बोसको एबिएस सिस्टम आउने गर्छ। अब बोस भनेको राम्रै कम्पनी नै हो लगभग लगभग यो ब्रेकिङको लागि चाहिँ नर्मल हाम्रो यो बाइब्री भन्दा चाहिँ अलिकति माथि।
माथिल्लो लेभलकै कम्पनी हो। नर्मली अब ब्रेकिङ चाहिँ एकदम क्रिस्प छ, मैले आफैले चलाएर हेर्दा चाहिँ ब्रेकिङ क्रिस्प छ। अनि त्यसपछि जुन त्यो ब्रेक लाग्ने तरिका छ एकदमै स्मुथ लाग्यो मलाई चाहिँ। नर्मल मैले चलाइरहेको बाइकहरूमा भन्दा चाहिँ जस्तो झट्ट एक्कासी ब्रेक थिचिने अथवा झट्ट त्यो ब्रेक चाहिँ कहिलेकाहीँ अलिकति खडाक्कै अड्केको जस्तो भइरहने चान्सेस हुन्थ्यो भनेदेखि त्यो चाहिँ छैन। एबिएसमा पनि त्यस्तो धेरै घ्याट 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 गर्ने खालको समस्या छैन, नर्मल स्मुथली नै रोकिन्छ बाइक चाहिँ। सो हामीले अगाडिपट्टि चाहिँ 300 mm को फ्लोटिङ डिस्क पाउन सक्छौँ, जसमा चाहिँ 4 पिस्टन क्यालिपर रहेको छ, जसको कारणले गर्दाखेरि ब्रेकिङलाई एकदमै हार्ड र एकदमै क्रिस्प बनाइरहेको छ। अनि तपाईँको ब्रेकिङ कन्फिडेन्स पनि बढाउँछ यो ब्रेकिङ सिस्टमले चाहिँ। पछाडिपट्टि कुरा गर्नुपर्दाखेरि 240 mm को डिस्क रहेको छ, जुन चाहिँ सिङ्गल पिस्टन क्यालिपरमा आउने गर्दछ, जसको कारणले गर्दाखेरि रियर ब्रेक त्यस्तो धेरै युज त गर्दैनौँ हामीले, तर कसैले रियर ब्रेक धेरै युज गर्नुहुन्छ भने चाहिँ नर्मल्ली मजाले नै काम गर्छ। तर अब हामीले अफ रोडमा जाँदाखेरि होस्, अन रोडमा जाँदाखेरि होस्, ब्रेकको माथि खुट्टा राखेर चलाइरहने बानी छ भने चाहिँ त्यस्तो बानीले चाहिँ कहिलेकाहीँ ब्रेक फेल पनि गराउन सक्छ। अब यसमा चाहिँ त्यस्तो रियरली मैले पाएको छैन, तर नर्मल बाइकहरूमा चाहिँ ब्रेकमाथि खुट्टा राखेर चलाइरहने बानीले चाहिँ ओह्रालोहरूमा चाहिँ कतिपय बाइकमा ब्रेक फेल भइरहेको हुन्छ। सो अब हामीले अर्को मेजर कुरा भनेको चाहिँ नर्मल्ली एउटा अफ रोड बाइक भइसकेपछि अथवा एडभेन्चर बाइक भइसकेपछि चाहिँ एबिएस चाहिँ अन अफ सिस्टम चाहिँ अनिवार्य नै हुनुपर्छ जस्तो लाग्छ। सो यसमा चाहिँ एबिएस अन अफ सिस्टम पनि रहेको छ, तपाईँले एबिएस अफ गरेर पनि चलाउन सक्नुहुन्छ, एबिएस अन गरेर पनि चलाउन सक्नुहुन्छ। अब त्यो सँगसँगै तपाईँले अगाडिपट्टि मजाको भर्टिकल 7 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ र्याली इन्सपायर्ड टाइपको देखिन्छ डिस्प्ले हेर्दाखेरि। अनि अगाडिको यसको हेड हेर्दा पनि यो चाहिँ बाइक र्याली बाइक जस्तो देखिन्छ। नर्मल्ली अब यो बाइकको कुरा गर्नुपर्दाखेरि, यो डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ यो डिस्प्लेको मार्फतबाट चाहिँ तपाईँले मोसन सेन्सर पनि रहेको छ, जसको कारणले तपाईँको बाइक चाहिँ अफ भइरहेको बेलामा चाहिँ कसैले हल्लाउने यताउति गर्ने गऱ्यो भने चाहिँ अटो इन्जिन कट अफ हुन्छ। अनि त्यो सँगसँगै अर्को भनेको चाहिँ हामीले यसमा चाहिँ मोबाइल पनि कनेक्ट गर्न सक्छौँ, मोबाइल कनेक्ट गरेर चाहिँ कल नोटिफिकेसनहरू मजाले हेर्न सक्छौँ। अनि यसमा चाहिँ जिपिएस नेभिगेसन पनि रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँ कतै लङ टुर जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको लागि एकदमै सहज हुनसक्छ। अब त्यति मात्र होइन, यसमा चाहिँ राइडिङ मोड पनि रहेको छ। यसमा नर्मल मोड, स्पोर्ट मोड र अफ रोड मोड रहेको छ। अब नर्मल मोडमा चाहिँ तपाईँको बाइकको धेरै पावर नहुने र ठिक ठिकै पावर हुन्छ। अनि स्पोर्ट्स मोडमा चाहिँ तपाईँको बाइक एकदमै एग्रेसिभ हुने रहेछ। त्यो सँगसँगै तपाईँको ब्रेकिङ पनि अलिकति एबिएस चाहिँ अलिकति सेन्सिटिभ भएको हो कि जस्तो फिल भयो मलाई चाहिँ। तपाईँको अफ रोड मोडमा चाहिँ ट्र्याक्सन कन्ट्रोल र अनि पछाडिको एबिएस चाहिँ अफ हुने गर्छ, पावर पनि हल्का जेनेरेट हुने गर्दछ, अलिकति बेसी जेनेरेट हुने गर्दो रहेछ। त्यो भनेको चाहिँ फ्युलहरू धेरै जाँदाखेरि फ्युलहरू कन्जम्सन धेरै गर्छ बाइकले अफ रोड मोडमा चाहिँ। त्यो गर्दा पनि नर्मल्ली बाइक चाहिँ एकदमै बवाल तरिकाले अनि अफ रोडमा कुदाउनु चाहिँ एकदम सहज हुने रहेछ। सो अर्को मेजर कुरा भनेको यो बाइकको हामीले अगाडि पछाडि नै ट्युबलेस स्पोक will पाउन सकिन्छ। अब ट्युबलेस स्पोक will चाहिँ नर्मल्ली नेपाली बाइकहरूमा आउँदाखेरि स्पोक विलमा चाहिँ सबमा ट्युब लाएर आउँछ। यो चाहिँ मलाई एकदम झन्झटिलो कुरा जस्तो लाग्छ। नर्मल्ली अब मैले चढिरहेको बाइकमा पनि ट्युब नै छ। तनाव के हो भने ट्युबको अलिकति अफ रोडमा जाँदाखेरि, अलिकति रुरल ठाउँमा जाँदाखेरि चाहिँ ट्युब पल पऱ्यो भने चाहिँ एकदमै ठुलो तनाव हुने रहेछ। अब यो बाइकमा चाहिँ नर्मल्ली मलाई चाहिँ त्यो ट्युबलेस भएको कारणले गर्दाखेरि ट्युबलेस भएपछि हामीले लिक्विड पनि हाल्नु मिल्यो। सो हामीले लिक्विड राख्नु पाउने भइसकेपछि चाहिँ तपाईँको बाइकमा यदि खिल्लाहरू पसिहालेको खण्डमा पनि खिल्लाहरू निकाल्न सक्यो, टायर चाहिँ त्यत्तिकै बस्ने भयो, हावा नजाने भयो। अनि नर्मल्ली हामीले कतै कतै जाँदाखेरि धेरै रुरल ठाउँहरूमा जाँदाखेरि चाहिँ एकदमै कम्फर्टेबल हुने रहेछ। यो चाहिँ एउटा मनमा डर हुन्छ जहिले पनि ट्युबवाला बाइकमा के हो भने कहाँ गएर बिग्रिदिन्छ भन्ने कुरा हो। अब कतिपय मान्छेलाई त यो ट्युबवाला स्पोक will खोल्नु पनि आउँछ, बनाउनु पनि आउँछ होइन, तर सबै राइडर्सलाई बनाउनु आउँछ भन्ने हुँदैन। म आफै नै यो कुरामा चाहिँ एकचोटि नमिठो फसिएको छु। सो अब यसको अगाडिको स्पोक विलको कुरा गर्नुपर्दाखेरि 19 इन्चीको आउने गर्छ भने पछाडिको चाहिँ 17 इन्चीको आउने गर्छ। सो तपाईँहरूले चाहिँ 19 इन्चीको will, 21 इन्चीको will भनेर चाहिँ धेरै सुनिरहनु भएको होला। यो स्पोक विलमा चाहिँ नर्मल्ली एडभेन्चर बाइकहरूमा अथवा अफरोड बाइकहरूमा चाहिँ 21 र 18को स्पोक will आउने गर्छ। अब यसमा चाहिँ 19 र 17 किन छ त? हाई स्पिडमा एकदम स्टेबल हुन्छ बाइक। नर्मल्ली हाम्रो 21 इन्चीको will भएको बाइक चाहिँ अलिकति धेरै 120 भन्दा माथि गइसकेपछि हाई स्पिडमा स्टेबल हुनु अलिकति गाह्रो गाह्रो परेको जस्तो फिल हुन्छ। गाह्रै भन्दा त्यस्तो धेरै गाह्रो त होइन, तर नर्मल हल्का चाहिँ कन्फिडेन्स चाहिँ अलिकति कम हुँदै जान्छ। तर यसमा चाहिँ फुल अन कन्फिडेन्स आउँछ तपाईँको हाई स्पिडको लागि पनि। अब मेजरली यो बाइकको जुन बनेको स्पेक्स छ, स्पेक्स वाइज हेर्ने हो भने चाहिँ हल्का फुल्का अफरोड अनि हल्का फुल्का पिच बाटो भएको लङ टुरमा टक्क सामान बोकेर एकदम एडभेन्चरस भएर हिँड्न चाहनुहुन्छ भने चाहिँ यो बाइक चाहिँ एकदमै पर्फेक्ट हुन्छ जस्तो लाग्छ। अब मेन त टायर पल पर्ने समस्या त यसमा सबै नै गायब नै भइसकेको छ, किनभने स्पोक will नै तपाईँले देख्न सक्नुहुन्छ। यो स्पोक will चाहिँ बाहिरबाट आइरहेको छ, स्पोक चाहिँ बाहिरपट्टि छ, जसको कारणले गर्दाखेरि ड्युरेबल पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा भनेको ट्युबवालाको त्यो झन्झटै भएन। अब सबैभन्दा राम्रो कुरा तपाईँहरूलाई भनिदिउँ, हामीले कतिपयचोटिमा बाइकको टायर किन्दाखेरि एमआरएफ आउने गर्छ, नयाँ बाइकमा एमआरएफ आउँछ, सस्तो मस्तो टायर दिएर पठाइदिने गर्छ। अब यसमा चाहिँ हामीले नर्मल्ली पेरेलीको टायर पाउन सकिन्छ। अब पेरेलीको टायर पनि यो केही नभए पनि यसको कस्ट भनेको तपाईँको 30,000 प्लसको कस्ट पर्छ दुईवटा टायर हाल्ने हो भने चाहिँ। अब यस्तो राम्रो टायर नयाँ बाइकमा आइसकेपछि त ग्रिप कति मजाको होला। मेन त मलाई त पिचमा चाहिँ खत्रै ग्रिप लाग्यो। अफरोडमा चाहिँ अब यसको जुन यो गोटीको टाइप छ, यो गोटीको टाइपको कारणले गर्दाखेरि अलिकति लेदो हिलो भएको ठाउँमा चाहिँ कतै कतै चाहिँ छोडेको हो कि जस्तो लाग्यो। मेटाजको टायर भन्दा चाहिँ अलिकति कम हो कि जस्तो लाग्यो, तर नर्मल्ली चाहिँ यो टायरले चाहिँ मजाले काम गरिरहेको छ। अनि यो चाहिँ अब धेरैचोटि टेस्ट ड्राइभ भइसकेको बाइक हो, त्यो भएर चाहिँ टायर पनि अलिकति घोटिसकेको भएर हल्का चाहिँ ग्रिप कम भयो कि जस्तो फिल भयो, तर त्यस्तो धेरै कन्फिडेन्स चाहिँ डाउन हुने चाहिँ भएको छैन यो बाइकमा। सो अब यो बाइक हेर्दा चाहिँ म भन्दा नि अग्लो फिल भइरहेको होला तपाईँलाई अगाडिबाट हेर्दा चाहिँ, तर यो जति अगाडिबाट अग्लो देखिन्छ त्यति धेरै अग्लो चाहिँ रहेनछ यो बाइक। नर्मल्ली अब हामी सिटमा बसिसकेपछि चाहिँ हामी यसरी नर्मल्ली सिटमा बस्यौँ भने चाहिँ अब यतिको सिटिङ पोजिसनमा बस्दा चाहिँ मैले ठ्याक्क म 5 पोइन्ट लगभग 6 जस्तो छु, मजाले खुट्टा चाहिँ ढ्याप्पै नै भेटिन्छ, एकदम इजिली खुट्टाहरू भेटिने रहेछ। अनि त्यो सँगसँगै अर्को कुरा भनेको यसको चाहिँ जम्मा 820 mm को मात्र सिट हाइट रहेको छ, जुन चाहिँ एकदमै कम्फर्टेबल हुँदो रहेछ चलाउनुको लागि। यो माथि रहेको यो ह्यान्डल बारहरू चाहिँ एकदम सहज हुने रहेछ। मैले चाहिँ लगभग आज मात्रै तपाईँको केही नभए पनि 95 किलोमिटरभन्दा माथि कुदाइसक्यो यो बाइक। अब 95 किलोमिटरभन्दा माथि कुदाउँदा पनि यो अपराइट पोस्चर भएको कारणले गर्दाखेरि सकबाट अगाडिको सकबाट जति पनि आइरहेको त्यो भाइब्रेसन हुन्छ, जुन त्यो लचक लचक गर्दाखेरि हातमा जुन पर्छ तल अलिकति ह्यान्डल तल हुँदाखेरि त्यो कुरा चाहिँ एकदमै रियरली नै हुने रहेछ। अनि त्यो सँगसँगै एकदम कम्फर्टेबल फिल भयो मलाई चाहिँ। अनि नर्मल्ली चाहिँ अब यो सक जुन हातमा थरथर थरथर भइरहेको छ हाम्रो नर्मल्ली अफ रोडहरूमा जाँदाखेरि त्यो थरथर चाहिँ यसमा अलिकति कम भएको हो कि जस्तो लाग्यो। सस्पेन्सन चाहिँ अलिकति हार्डर साइडमै छ यसको होइन। नर्मल्ली अब हाम्रो 390 एडभेन्चरहरूमा मैले चलाइरहेको बाइकहरूमा चाहिँ एडजस्टेबल छ, जसको कारणले गर्दाखेरि आफ्नो कम्फर्ट अनुसारले एडजस्ट गर्न सकिन्छ। यसको चाहिँ अगाडिको सस्पेन्सन चाहिँ एडजस्टेबल छैन, पछाडिको मात्र एडजस्टेबल छ। पछाडिकोबाट त्यस्तो धेरै मलाई केही पनि रेस्पोन्स आएन, किनभने पछाडिकोबाट एकदम स्मुथ रेस्पोन्स मात्र आइरहेको थियो। अगाडिकोबाट चाहिँ हल्का जर्क फिल हुने हो कि जस्तो जस्तो फिल चाहिँ हुने हो। तर यो अपराइट पोस्चर भएको कारणले गर्दाखेरि यसरी आनन्दले टक्क जिउलाई चाहिँ एकदम रिल्याक्स पोजिसनमा राखेर यो बाइक पिचहरूमा त यस्तो मजाले कुदाउन सकिने के भन्ने। सो अब हामीले नर्मल्ली बाइकहरूमा चाहिँ यो एडभेन्चर बाइक भनेर चाहिँ नेपालमा आइरहेको छ, सबै बाइकहरूमा चाहिँ त्यो 12 लिटर 13 लिटर 14 लिटरको फ्युल ट्याङ्क देख्दा देख्दा म चाहिँ वाक्क भइसकेको छु। तपाईँहरू हुनुभएको छैन। एडभेन्चर बाइक भएपछि त अलिकति ठुलो ट्याङ्की भइदियो हुन्थ्यो नि त, हेर्दा चाहिँ ठुलो ट्याङ्की देखिन्छ अनि फ्युल चाहिँ जम्मा 12-13 लिटर मात्र अटिरहेको हुन्छ। तर यसमा हेर्नु त मजाको कुरा 18 लिटरको फ्युल ट्याङ्क रहेको छ। अब यो 18 लिटरको फ्युल ट्याङ्कको कारणले गर्दाखेरि तपाईँ कतै लङ टुर जानुभयो, बिचमा पेट्रोल पम्प नभेटिने तनाव त हुँदै भएन। अब तपाईँले यो सँगसँगै तपाईँको दिमागमा के परिसकेको हुनसक्छ भनेदेखि कति रेन्ज दिन्छ त्यो बाइकले भनेर सोध्नु सोध्नु लागिसक्नु भयो होला, कमेन्ट गर्नु लागिसक्नु भयो होला। तर तपाईँहरूले कमेन्ट गर्नुभन्दा अगाडि नै भनिदिन्छु, यसको रेन्ज चाहिँ लगभग लगभग अब 35 जस्तो भन्ने कम्पनीले भनिरहेको छ भने 350 सिसीको इनलाइन ट्विन सिलिन्डर बाइक हो। तपाईँले 35 भनेर 35मा विश्वास चाहिँ अलिकति नगर्नु होला, किनभने तपाईँको राइडिङ स्टाइल र कस्तो ठाउँमा चलाउँदैछौँ भन्ने कुराले पनि यो माइलेज दिने कुरामा चाहिँ धेरै नै फरक पर्छ जस्तो लाग्छ। मैले यसको बारेमा पहिला सर्ट फर्म भिडियोहरू पनि बनाइदिइसकेको छु, धेरैजनाले त्यो सर्ट फर्म भिडियो पनि हेरिसक्नु भएको होला। अब यसमा चाहिँ नर्मल्ली हामीले यो बाइकमा चाहिँ जुन ट्याङ्कको हिसाब छ त्यो जत्रो ट्याङ्क साइज देखिन्छ, ट्याङ्क साइज देखे अनुसारको म्यासिभ नै अट्छ क्या फ्युल चाहिँ 18 लिटर। पल्सर 220 17 लिटर 16 लिटर जान्थ्यो भने यसमा 18 लिटर जान्छ। अब 35को माइलेज भनेको छ एराउन्ड हामीले 25 to 30 मजाले पाउन सकिन्छ यो बाइकमा। त्यति चाहिँ कन्फर्मै गर्नुहोस्, किनभने अब त्यसको बिचमा जति पाउनुहुन्छ त्यो तपाईँहरूले पाउने रेन्ज हो तपाईँको राइडिङ स्टाइलले। तर कम्पनी क्लेम भनेको एउटा क्लोज रुममा चाहिँ बनाएको डाटा हेरेर चाहिँ हामीले ठ्याक्कै त्यति नै दिन्छ भनेर चाहिँ एकुमुलेट गर्न सकिँदैन। अब म त भुइँमा थचक्कै नै बसेँ, किन बसेँ भनेर सोचिरहनु भएको छ भनेदेखि थकाइ लागेर चाहिँ होइन है बाइक चलाएर। म लगभग नन स्टप 95 किलोमिटर जस्तो चलाएँ, त्यसमा बिचमा कतै कतै रोक्दै भिडियो खिच्दै आएको हो। त्योभन्दा माथि पनि अब कतिवटा बाटोमा त रिपिटेडली घुमिरहेको थिएँ क्या, एउटै बाटोमा यता जाने उता जाने, अनि कति ठाउँमा त त्यो कान्ला सान्ला सानतिनो भएको पनि झारुम झारुम लाग्ने कन्फिडेन्स दिइरहेको थियो बाइकले। सो त्यही कारणले गर्दा पनि म चाहिँ अहिले बसेर मस्त रेस्ट गरेर तपाईँहरूलाई अब यो बाइकको एक्सपिरियन्स सेयर गर्छु। नर्मली मैले जुनसुकै बाइक अथवा स्कुटरको रिभ्यू भिडियो बनाउँदा चाहिँ त्यसको लास्टमा गएर चाहिँ मैले एक्सपिरियन्स जहिले पनि सेयर गर्ने गर्छु। अब त्यही एक्सपिरियन्स चाहिँ म तपाईँहरूसँग सेयर गर्छु। रिभ्यू भिडियो चाहिँ अलिकति लामो हुने गर्थ्यो, मेरो 15-20 मिनटको हुने गर्थ्यो। यसपालि चाहिँ लगभग तपाईँको 8देखि 10 मिनटै सकिसक्यो जस्तो लागिरहेको मलाई रिभ्यू भिडियो चाहिँ। अझै धेरै कति धेरै कुरा भन्नु मन थियो मलाई चाहिँ। अब लामो भिडियो बनाउँदा तपाईँहरूले लास्टमा हेर्नुहुन्न, त्यही भएर चाहिँ मैले यो बिचैबाट चाहिँ सुरु गरिहालेँ। अब यसको एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि सिटको कुसनिङ एकदमै दामी लाग्यो यो बाइकमा। नर्मल्ली हामीले हेर्ने भने बाइकमा चलाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा हो, यो चाहिँ मैले तपाईँहरूलाई एकदमै जेन्युनली भन्दैछु। सिटको कुसनिङ चाहिँ नर्मल्ली हामीले अरू एडिबीमा पाउने भन्दा चाहिँ धेरै राम्रो छ। सिएफ मोटोको 450 एमटीमा र यसको चाहिँ सिटको कुसनिङ उस्तै उस्तै छ। बाइकमा ठ्याक्क बस्दाखेरि जुन बाइकको पोस्चर अगाडिपट्टि जुन डिस्प्लेहरू देखिन्छ नि, नर्मल्ली हामीले ल्यान्डस्केपवाला डिस्प्ले देखिरहेको बेलामा चाहिँ यसको भर्टिकल डिस्प्ले कारणले गर्दाखेरि चाहिँ हामीलाई यस्तो फिल हुने कि अलिकति अर्कैवाला फिल आउने क्या, त्यो जुन बाइकै अलिकति फरक हो, ठुलै बाइक हो एकदमै, जम्मा 350 सिसी भए पनि तर ठुलै बाइक हो भन्ने फिल चाहिँ आइरहेको हुने रहेछ। राइडमा कस्तो कन्फिडेन्स आयो मलाई, कतिको कुदाएँ मैले भन्ने कुरा आउँछ। त्यस्तो एग्रेसिभ धेरै अरूले जस्तो एग्रेसिभ कुदाउने बाइक उडाउने त्यो म खासै जान्दा नि जान्दिनँ, त्यो गर्दा नि गर्दिनँ, किनभने म नर्मल मान्छे हो, नर्मल तरिकाले कुदाउने हो र बाइक किन्दाखेरि पनि नर्मल मान्छेले किन्नुहुन्छ बाइक। सबैजना राइडरहरूले किन्ने भन्ने त हुँदैन नि त्यो त, किनभने तपाईँ नर्मल नेपालबाट लाइसेन्स निकाल्नुहुन्छ, त्यो लाइसेन्स निकाल्ने भनेको तपाईँको नर्मल राइडको लागि हो, हल्का अफ रोडमा तपाईँको स्किल्सहरू डेभलप गर्ने मात्रै हो। अब त्यो स्किल्सहरू नहुँदा पनि यो बाइकले चाहिँ कन्फिडेन्टली तपाईँलाई अगाडि बढाउँछ जस्तो लाग्छ। सो म यतापट्टि सरिसकेँ, फेरि दुई चारवटा कुरा भन्नै बिर्सेछु। यसमा सबै एलइडी सेटअपको हेडलाइट र साइड लाइट आउने गर्छ, जसको कारणले गर्दाखेरि बाइक चाहिँ एकदमै बवाल देखिन्छ। अनि तपाईँहरूले जुन अगाडिको हेडलाइट देखिरहनु भएको छ, यस्तो खालको हेडलाइट नर्मल एडिबी बाइकहरूमा अलिक गाह्रै हुन्थ्यो। केटिएमको बाइकहरूले पनि ड्रास्टिक चेन्ज ल्याएको हो। एडभेन्चर बाइकमा जुन त्यो प्रोजेक्टेड हेडल्याम्प छ त्यो चाहिँ बब्बाले छ। अब यसको चाहिँ हेडलाइटको चाहिँ कस्तो छ फिलिङ भन्ने कुरा म बेलुका चलाउँछु, तर यसको जुन हेडलाइट हेर्दाखेरि चाहिँ एकदमै दामी हुन्छ जस्तो लाग्छ। अनि नर्मल्ली अगाडिबाट आउने मान्छेलाई नि त्यस्तो धेरै गाह्रो पर्छ जस्तो लाग्दैन। नर्मल हाम्रो एडभेन्चर बाइकहरूमा चाहिँ के छ भने हामी सोलो राइड गरिरहेको छौँ, बाटो खाली छ, केही पनि छैन भने त समस्या भएन। तर लो बिम गर्दा पनि कहिलेकाहीँ चाहिँ हेडलाइटले के गर्छ भने अगाडिको मान्छेलाई हानिदिने गर्छ एडभेन्चर बाइकमा, किनभने यो अलरेडी माथि हुन्छ, टल हुन्छ। त्यसो कारणले गर्दाखेरि चाहिँ हल्का चाहिँ यो बाइकमा चाहिँ त्यो प्रब्लम चाहिँ नहोला जस्तो लाग्छ, किनभने यसको हेडलाइट चाहिँ हल्का लोवर साइडमा छ, त्यसमाथि फुल एलइडी भएको कारणले प्रोजेक्टेड हेडलाइटले यस्तो उतापट्टिको आइरहने मान्छेलाई ढ्याक्कै आँखा चाहिँ खाइहाल्छ जस्तो लाग्दैन। अनि यतिको हेडलाइट भयो भने इनफै पुग्छ जस्तो लाग्छ। तपाईँ होइन खत्रै टुर गर्ने हो भने त तपाईँले एडभेन्चर बाइकमा फेरि हेडलाइट मात्र भन्दा पनि जुनसुकै एडभेन्चर बाइक किन्नुहोस्, तपाईँले फग लाइट त हाल्नै पर्ने हुन्छ, किनभने एडभेन्चर भनेको अब अफ रोड जाने, अलिकति डाँडा पाखा जाने त्यही नै हुन्छ। अब त्यो डाँडा पाखा जाने सँगसँगै हाम्रो चाहिँ नर्मली अरू बाइकहरूमा के भइरहेको छ भने यो भाइजर चाहिँ एकदम धेरै टल भएर कस्तो तनाव भइरहेको छ होला तपाईँहरूलाई होइन। अब यो भाइजर चाहिँ यसको एडजस्ट पनि गराउनु मिल्छ। नर्मली यहाँ एउटा बटन हुन्छ, त्यो बटन थिचेर चाहिँ तपाईँले तलमाथि गराउनु मिल्छ। सो नर्मली अब हामीले चाहिँ यसको यहाँ साइडमा बटन हुन्छ, अब बटनलाई चाहिँ हामीले तल गऱ्यो भने यसो तल जान्छ, अनि यो माथि गऱ्यो भने चाहिँ माथि नै आउँछ है। म ठ्याक्क माथि पनि ल्याएर देखाउँछु तपाईँहरूलाई। यो ठ्याक्क अब यो माथि नै आउँछ है त।
ल यस्तो दामी छ, तल माथि नै गर्नु मिल्छ। अनि यो माथि गर्दाखेरि चाहिँ मैले नर्मल्ली देखेको कुरा भने चाहिँ के हो भनेदेखि यो बाइकमा यो जब यो हामीले माथि गर्छौँ, माथि गर्दा चाहिँ विन्ड ब्लास्ट चाहिँ एकदमै कम आउने। हुन त हाम्रो अरू एडभेन्चर बाइकमा मैले चलाइरहेको बाइकहरूमा पनि विन्ड ब्लास्ट चाहिँ एकदमै कम छ, तर यसमा चाहिँ ठ्याक्कै हेलमेटको यो आँखाभन्दा माथिबाट चाहिँ हावा गइरहने रहेछ अनि टाउकोमा यस्तो शीतल हावा आउने कि त्यो मैले हेलमेटको त्यो गगल्स लगाएकै छैन क्या यो बाइक चलाउँदाखेरि। नर्मल हाम्रो मेरो बाइकमा चाहिँ के छ भनेदेखि त्यो ठ्याक्कै आँखामा हानिदिन्छ क्या, ठ्याक्कै यो जुन हावा कटेर गएर आँखामा पर्छ अनि गगल्स लगाउनै पर्ने हुन्छ। अनि कहिलेकाहीँ रातिको बेला त अब गगल्स अलिकति टिन्टेड गगल्सहरू छ भने त्यो बेला अलिकति गाह्रो जस्तो फिल हुन्छ नि त, त्यो टाइमको लागि चाहिँ यो बेस्ट हुन्छ जस्तो लाग्छ। रातिको लागि चाहिँ अब गगल्स निकालेर मजाले चलाउनु मिल्यो, त्यो चाहिँ एकदमै बवाल हुन्छ जस्तो लाग्छ। सो अब हामी भिडियोको लास्टमा आइसकेको छौँ, अघि नै लास्टमा भनेको अब चाहिँ यो साँच्चीकै लास्ट हो है त। अब यस भिडियोको लास्टमा आउँदा आउँदै तपाईँहरूले फेरि एउटा कमेन्ट गर्न लाग्नुभयो होला, यो बाइकको प्राइस कति पर्छ किन नभनेको भन्नु होला। अब जसले पनि प्राइस चाहिँ लास्टमा भन्ने गरेको छ, मैले पनि त्यही भएर प्राइस लास्टमा राख्थेँ। धेरै जस्तो स्क्रिप्टहरूमा चाहिँ प्राइस लास्टमै हुन्छ, त्यही भएर मैले प्राइस लास्टमै भन्दै। अब यसको प्राइसको कुरा गर्नुपर्दाखेरि 9,97,000 जस्तो पर्छ, एराउन्ड 10 लाख भनौँ, 3,000को केही हिसाब गरौँ, 10 लाख जस्तो पर्न जान्छ तपाईँलाई नेपाली मार्केटमा। यसमा चाहिँ अब फाइनेन्स र डाउन पेमेन्टको सुविधा पनि उहाँहरूले ल्याइरहनु भएको छ, जसमा चाहिँ त्यही हो नर्मली 40 to 50%को डाउन पेमेन्ट हुन्छ। अब यसको सोरुमहरू चाहिँ धेरै ठाउँमा एक्सटेन्ड गर्ने कुराहरू पनि गरिरहनु भएको थियो, धेरै जस्तो मेजर सिटिजहरूमा चाहिँ सोरुमहरू पनि खोल्ने प्लस सर्भिस सेन्टर खोल्ने कुरा गरिरहनु भएको छ। त्यो पनि लङ टाइमको लागि होइन, जम्मा 6 देखि 8 महिनाभित्र चाहिँ सबै ठाउँमा सोरुमहरू खोल्ने भन्ने कुराहरू आइरहेको छ। उहाँहरूसँग कुरा गर्दा पनि त्यो भनिरहनु भएको छ। सो अब हेरौँ उहाँहरूले काम गरिसकेपछि मात्र हामीले यो कुरालाई विश्वास गर्नेछौँ, नत्र होइन भने चाहिँ सोरुमहरू सबै सिटीमा नहुने हो भने चाहिँ अलिकति गाह्रो हुन्छ नेपालमा चल्नुको लागि, किनभने डिस्टेन्स धेरै धेरै छ एउटा सिटीबाट अर्को सिटीमा, बिचमा नर्मल ग्यारेजहरूले चाहिँ यो बाइकहरू बनाउनलाई गाह्रो हुन्छ। अब त्यो सँगसँगै अर्को कुरा भनेको मलाई यो चाहिँ बाइक चाहिँ एकदमै पर्सनली भन्यो भने एकदम प्रिमियम फिल भयो। अनि भाइब्रेसनको कुरा त मैले गर्ने बिर्सेको तपाईँहरूलाई, अझ नर्मल्ली मैले चलाइरहेको कुन कुन बाइक छ तपाईँहरूलाई थाहा छ, नामै लिन मैले होइन, अब नाम नलिए पनि त्यो बाइकहरूमा भाइब्रेसन वाइल्ड छ। यसमा चाहिँ भाइब्रेसन भनेको तपाईँको आरपिएमको लगभग टपतिर पुग्ने बेला हल्का भाइब्रेसन आउने हो। त्यसमाथि अब यो चाहिँ नर्मल्ली एकचोटि पोखरामा रेसको लागि पनि लगिसकेको थियो यो बाइक, तपाईँहरूलाई थाहा पनि होला। त्यो रेसको लागि लगेर अब धेरैचोटि लडिसकेको छ, एकदम बेसरी लडिसकेको छ यो बाइक। त्यसो कारणले गर्दाखेरि चाहिँ कतै कतै त्यो प्लेटिङहरू छुटेको हो कि जस्तो लाग्छ। त्यसो कारणले चाहिँ नर्मल्ली यो बाइकमा हल्का भाइब्रेसन चाहिँ कतै कतै फिल भएको जस्तो हुन्छ, नत्र चाहिँ कहीँ पनि भाइब्रेसन छैन, फुटपेकमा भाइब्रेसन छैन, हातमा पनि भाइब्रेसन छैन, बब्बाल ब्रेकिङ छ। अब योभन्दा राम्रो कुरा के चाहियो? सबैभन्दा राम्रो कुरा तपाईँहरूलाई अझ बाँकी नै छ भन्नु। सबैभन्दा राम्रो कुरा यो जुन तपाईँहरू अगाडि देखिरहनु भएको यो क्र्यास गार्ड छ। यो क्र्यास गार्ड नर्मल्ली हामीले बाहिर किन्दाखेरि 14देखि 18, 20, 22, 25 हजार हेरी हेरी लिइरहेको हुन्छ मान्छेले। तर यो नर्मल्ली कम्पनीले फ्रीमा दिइरहेको छ, त्यही पनि यस्तो छाम्दाखेरि यस्तो फिल भएर यति बलियो फिल भयो कि कम्पनीबाट आउने सामान भनेपछि त्यत्तिकै नै बलियो हुन्छ, तपाईँहरूलाई त्यो कुरा थाहा छैन। नर्मल हामीले बनेको नर्मल ठाउँमा बनाएर चाहिँ त्यसलाई हामीले बाइकमा हाल्नु र कम्पनीबाटै अलरेडी बाइकमा लागेर आउनुमा कति रमाइलो कुरा होला त। तपाईँले 10 लाख भित्रैमा यो पनि पाउनुहुन्छ भनेपछि यसको 25,000 घटाउँ होइन, यसको 25,000 घटाउँदा पनि त तपाईँको बाइकको प्राइस त त्यही 9.50 जस्तो पर्ने भयो। ओभरअलमा बाइक चाहिँ म के भन्छु नि, मैले यदि कुनै बाइक नकिनेको भए, अहिले भर्खरै मैले नयाँ बाइक किनिहालेँ, यदि त्यो बाइक नकिने भए चाहिँ म यो बाइकमा सिफ्ट हुन सक्थेँ। अनि अर्को राम्रो कुरा पनि भनिदिन्छु तपाईँहरूलाई, मैले 2 दिन अगाडि मात्र उहाँहरूको पेजमा चाहिँ मैले सर्भिस सेन्टर खोल्दै गरेको छ भन्ने कुरा पनि देखिरहेको छु। अब काठमाडौँमा सर्भिस सेन्टर खोल्दैछ, यसको चाहिँ सोरुम पनि काठमाडौँमा मात्रै छ अहिले चाहिँ, बिस्तारो अब नेपालभरि नै हुन्छ यसको। अब त्यो भयो भने चाहिँ एकदमै बवाल हुन्छ होला। अनि त्यसमाथि मलाई यो बाइकमाथि किन ट्रस्ट लाग्छ भने अब वैद्य ग्रुपले लिइसकेपछि चाहिँ अरू बाइक कम्पनीहरूले चलाएको जस्तो नर्मल्ली चान्चुने पाराले चलाउँदैन, किनभने वैद्य ग्रुपले त्यत्रो टोयोटा नै ओन गरिरहेको छ। त्यसमाथि एथर त तपाईँलाई राम्ररी थाहा होला, एथर पनि वैद्य ग्रुपकै हो। अब एथर स्कुटर त्यस्तो मजाले बिक्री भइरहेको छ नेपालमा, राम्रै रेस्पोन्स आइरहेको छ एथरलाई भनेदेखि अब यो बाइकलाई पनि नराम्रो रेस्पोन्स आउला जस्तो चाहिँ लाग्दैन। बाइक हेर्दाखेरि हामीले आउँदाखेरि चाइनाबाट आए पनि बाइक सबै चाइनाबाट आउने चाहिँ सबै चाइनिज बाइक खतमै हुन्छ भन्ने चाहिँ हुँदैन है। कतिपय डट बाइकहरू होला, कुनै कुरामा होला, डट बाइकहरू भनेको चाँडै नै सर्भिसिङ गर्नुपर्ने, धेरै बनाउनु पर्ने हुन्छ। तर एडभेन्चर बाइक भने त्यस्तो चाँडो बनाउनु पर्ने, धेरै नै त्यो मेन्टेनेन्स गरिराख्नु पर्ने खालको हुँदैन, यिनीहरूलाई नर्मल मेन्टेनेन्सले नै पुग्छ। अब त्यो सँगसँगै यसमा अर्को भनेको तलपट्टि तपाईँले यो स्केट प्लेट देख्न सक्नुहुन्छ, यो स्केट प्लेट पनि तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ। अनि नर्मली यो बाइक तपाईँले टेस्ट ड्राइभ गर्नुभयो भने तपाईँलाई फिल हुनसक्छ क्या, त्यो स्केट प्लेट कति बाक्लो छ र कति बलियो छ भनेर क्या। नर्मल्ली हाम्रो बाइकहरूमा त्यो प्लास्टिक र एल्युमिनियम मिक्स भएको स्केट प्लेट दिइरहेको हुन्छ भनेदेखि यसमा चाहिँ मजाको यो चाहिँ एल्युमिनियमकै होला हुन चाहिँ, तर एल्युमिनियमकै भए पनि एकदम बलियो खालको स्केट प्लेट छ, जसको कारणले गर्दाखेरि अफरोडिङहरूमा ढुङ्गाहरू उछिटेर आइहाल्यो भने पनि त्यस्तो ठुलो समस्या हुन्छ जस्तो लागेन मलाई चाहिँ। अनि अर्को भनेको मोर्बिडेलीकै यो नक्कल गार्ड पाउन सक्नुहुन्छ, यो त नर्मल्ली अहिले सबै कम्पनीले दिइरहेको छ, तर यसको भित्र पनि एउटा फलाम लागेको छ क्या। नर्मल्ली यो चाहिँ साइडबाट फलाम आएर चाहिँ त्यो फलामको कारणले गर्दाखेरि चाहिँ अति नै बवाल छ क्या, यो बलियो छ क्या। नर्मल हाम्रो चाहिँ मैले चलाइरहेको बाइकमा चाहिँ प्लास्टिकले मात्र बेरेको छ, अलिक ठुलो क्र्यास भयो भनेदेखि त्यो स्योर हात जान्छ भन्ने जस्तो लाग्छ, तर त्यस्तो गइसकेको छैन। तर यसमा चाहिँ साइडमा फलामहरू भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम रिजिड छ जस्तो लाग्छ, बलियो हुन्छ जस्तो लाग्छ। त्यो सँगसँगै अब यसको ह्यान्डल पनि नर्मल बाइकहरूको भन्दा धेरै यो कोटिङहरू अलिकति बवाल छ, कलर कोटिङहरू ह्यान्डलको पनि, त्यसो कारणले पनि बाइक चाहिँ राम्रो नै छ, त्यस्तो नराम्रो होइन। हेडलाइटदेखि लिएर अब हेडलाइटहरूमा यस्तो यताउति अलिकति फोहोर छिर्ने त्यस्तो त केही पनि समस्या देखेको छैन। डिस्प्लेहरूले पनि एकदम स्मुथली काम गरिरहेको छ। राइडिङ मोडहरू चेन्ज गर्दाखेरि चाहिँ त्यो अलिकति बगहरू आउने त्यो पनि छैन डिस्प्लेमा, त्यो चाहिँ मलाई एकदमै रिफाइनमेन्ट लाग्यो बाइक। सँगसँगै इन्जिन पनि वेल रिफाइन्ड छ। मलाई चाहिँ नर्मल्ली यो इन्जिन चाहिँ यामाहाको R3 चलाएको बराबरकै इन्जिन लाग्यो। तपाईँहरूलाई कस्तो लाग्न सक्छ तल कमेन्ट गर्नु होला यो बाइक चाहिँ। अनि तपाईँले टेस्ट ड्राइभ गर्नु भएको छैन भने चाहिँ नक्सालमा गएर तपाईँले यो बाइक एकचोटि टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। कुनै पनि तपाईँ एडभेन्चर बाइक किन्न सोचिरहनु भएको छ भनेदेखि यो बाइकलाई नै एउटा लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अझ राम्रो कुरा चाहिँ तपाईँले एडजस्टेबल लिभर पनि पाउन सक्नुहुन्छ यो बाइकमा। अब एडजस्टेबल लिभर भइसकेपछि तपाईँको लागि तपाईँको हातको साइजले चाहिँ कति साइजको हात छ त्यो अनुसारले चाहिँ तपाईँले कम्फर्टेबली बाइक चलाउन सक्नुहुन्छ। हेर्दा सानो कुरा हो, तर कहिलेकाहीँ चाहिँ धेरै नै युजेबल हुन्छ यो कुरा। सो अब तपाईँहरूलाई मैले लास्टमा जाँदा जाँदै सुनाउने भनेको यसको एक्जस्ट नोट हो। यसको एक्जस्ट चाहिँ अति नै दामी छ। सो एक्जस्ट नोट पनि तपाईँहरूलाई म सुनाइदिइहाल्छु। अनि कस्तो छ बाइक, के छ, तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले टेस्ट ड्राइभ गर्दा त्यो पनि तल कमेन्ट गर्नु होला। अनि मोर्बिडेली चाहिँ नर्मल्ली पहिला पुरानै कम्पनी हो, तर बिचमा बन्द भएर 2024बाट चाहिँ क्युएले लिएर आएको हो नेपालमा। त्यो भनेको यो अब युरोपियन कम्पनीको बाइक बराबरै छ है। तपाईँहरूले हेर्दाखेरि चाहिँ जसरी तपाईँले यो नर्मली सिएफ मोटोहरूलाई हेर्नुहुन्छ होइन, त्यो अनुसारकै छ। नर्मल कुरा गर्ने हो भने कतिपय इन्डियन बाइकहरूको फिनिसिङ भन्दा चाहिँ यसको धेरै राम्रो लाग्छ मलाई फिनिसिङ। अब होप नेपालमा चाहिँ यो धेरै बाइक सेल भयो भने चाहिँ सर्भिस सेन्टरहरू पनि राम्ररी एभाइलेबल हुन्छ जस्तो लाग्छ। अनि सर्भिस र स्पेयर पार्ट्समा उहाँहरूले कसरी सर्भिस गर्नुहुन्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ। बाइक त भर्खर बिक्री हुन थाल्दैछ, अब बिक्री भइसकेपछि पछि वारेन्टीको कुराहरू आउँछ, हरेक कुराहरू आउँछ, के के हुन्छ त्यो कुराहरू चाहिँ पछि हेर्नेछौँ। अहिलेलाई चाहिँ म तपाईँहरूको मार्फतबाट छुटिन चाहन्छु, तपाईँहरूको आफ्नै HKS 46।